अब यतिखेर चाहिँ हामी हाम्रो सरकार भन्छौँ होइन, यस्तो बेलामा हाम्रो सिनेमा रोकिएको छ जुन बेलामा चाहिँ कला र गला भएका प्रधानमन्त्री हुनुहुन्छ होइन, हाम्रो क्षेत्रलाई अति नजिकबाट चिन्ने प्रधानमन्त्री हुनुहुन्छ। त्यसपछि उहाँका दायाँ बायाँ उहाँका प्रमुख सल्लाहकारहरू सब सिनेमाकर्मी हुनुहुन्छ। कुमार बेनजी उहाँ निर्माता हो, त्यसै गरी हाम्रो असीम शाह हुनुहुन्छ, उहाँ सल्लाहकार हुनुहुन्छ, उहाँ पनि। उहाँका अर्को हाम्रो अर्जुन पाण्डे हुनुहुन्छ, उहाँ अति नजिक मानिनुहुन्छ। यसै गरी अदालतले रोके तापनि म भन्दैछु, पर्खिनु न, जस्तै यस्तो परिस्थितिमा यस्तो परिवेशमा सरकारले पनि यो विषयमा केही बोलिदिनु पर्थ्यो। र विशेष गरी म कानुन मन्त्रालयको यसमा ध्यान आकर्षण गर्न चाहन्छु। अब पनि फेरि पनि यस्तै गरी योभन्दा अघि पनि एउटा घटना घटेको थियो र अब पनि यो घटना घट्छ। जस्तै कि प्रिमियरको दिन आदि के अरे अतिथिहरू पुगिसक्नु भएको थियो, पर्सिपल्ट सिनेमा रिलिज छ, यस्तो परिस्थितिमा एकजनाले निवेदन दिने बित्तिकै चाहिँ यसरी रोकिनु कहाँसम्म न्यायोचित हो? अर्को कुरा, जुन समुदायमाथि आपत्ति भयो भनेर जुन कुराहरू आएको छ, त्यही समुदायका अनेकन व्यक्तित्वहरूले सिनेमा हेरेर यो सिनेमा त्यस्तो छैन, यो हाम्रै पक्षमा छ भनेर वक्तव्यहरू दिनुभएको छ र पनि सरकारले रोक्छ। रोके तापनि भोलिपल्ट यसको निर्णय हुने पर्यो नि अब त होइन, अब त तुरुन्तै जस्तै अब अहिलेको सरकार के भन्दैछ भनेदेखि चाहिँ अब ढिलो होइन, अब त तुरुन्तै कार्यान्वयन हुन्छ भनेको छ नि त। अब अहिले रोकिएर 22 गते पुर्याइदिएको छ, जबकि सिनेमाको रिलिज पर्सि छ। अनि यो कुरामा चाहिँ सरकारको पनि ध्यान आकृष्ट होस् र अदालतको पनि एकचोटि यो विषयमा चाहिँ फेरि यो कानुनलाई चाहिँ पुनरावृत्ति नदोहोरियोस् भनेर चाहिँ यसको फेरि एकपटक यसको चाहिँ अध्ययन होस्, अनुसन्धान होस् र नेपाली सिनेमालाई बारम्बार जुन दुःख दिने काम गरिएको छ यो नहोस् भन्नको लागि म सिनेमाको साथमा छु भनेर ऐक्यबद्धता प्रदर्शन गर्न आएको छु।
के भन्ने
दाइ, यो प्रदर्शन चाहिँ अदालतको विरुद्ध हो कि सरकारको विरुद्ध हो कि कसका विरुद्ध हो?
होइन, यो जुन रिट परेको छ त्यो चाहिँ सरकारकै मातहतको मन्त्रालय, हाम्रो सूचना तथा सञ्चार मन्त्रालय अनि चलचित्र विकास बोर्ड, सेन्सर बोर्ड र त्यस पछाडि फिल्मको जुन प्रोडक्सन हाउस छ उहाँहरूलाई परेको हो। उहाँको विरुद्धमा भनेपछि सरकार पनि यसको विपक्षमा नै, प्रतिपक्षमा के भन्छ अब उयो भएको छ होइन। त्यही भएर हाम्रो चाहिँ यो अदालत, सम्मानित अदालतमा चाहिँ जसरी यो भनौँ न डेट रिट पर्यो, रिट परिसके पछाडि चाहिँ यो फिल्मको रिलिज डेट कहिले छ भन्दाखेरि 18 गते छ। 18 गते भनेको रिलिज डेटको इम्पोर्टेन्स पनि अलिकति बुझ्नुपर्छ जस्तो लाग्छ होइन। अनि हामीले हाम्रो लागि भने नि उहाँहरूको लागि फिल्म के हो भन्ने कुरा चाहिँ अलिकति उहाँहरूले अझ गहन गरेर बुझिदिनु पऱ्यो होइन। किनभने फिल्म भनेको चाहिँ एउटा मनोरञ्जनको साधन मात्रै होइन, यो साहित्य कलालाई रिप्रेजेन्ट गर्ने चिजहरू हो। यसको पछाडि धेरै चिजहरू जोडिएको हुन्छ होइन, अनि धेरै मान्छेहरूसँग जोडिएको हुन्छ। यो चाहिँ हामीले एउटा कथा ल्याइरहँदाखेरि त्यो कथाहरू चाहिँ सकेसम्म धेरैभन्दा धेरै मान्छेहरूको सम्म पुगोस् भनेर चाहिँ यो कथाहरू भनिरहेको हुन्छ नि त।
नाटक नपर है, पछाडि मलाई
सो यसको गम्भीरता हेरिदिनु पर्यो, यो कति समय, यो कतिको अर्जेन्सीको एउटा कुरा पनि छ होइन।
तिमी पछाडि लग त, यो हाम्रो क्यामेरा पछाडि लग,
रिलिज डेटभन्दा पछाडि चाहिँ डेट आउनु भनेको किनभने अब मुद्दा लडेर यसको फैसला हुन त अझ बाँकी नै छ, तर हाम्रो संविधानले नै भनेको आधारमा नै बसेर फिल्म बनाइएको छ।
अगाडि जाउँ न।
सेन्सर बोर्डको जति पनि नीति नियमहरू छ त्यसभित्रै बसेर बनाइएको छ। जुन समुदाय को बारेमा यो फिल्म बनाइएको उहाँहरूको धेरैभन्दा धेरैजना सरकारवालाहरूसँग चाहिँ बसिएर हरेक पटक पटक छलफल गरेर के चिज राख्न मिल्ने हो, के चिज राख्न नमिल्ने हो भन्ने हिसाबमा सेल्फ सेन्सरसिप एकदमै धेरै गरिएर बनाइएको फिल्म हो होइन। त्यो बनाइसकेर सेन्सर जब फिल्म सेन्सर भएर त्यो सेन्सर हुँदाखेरि पनि उहाँहरूलाई बोलाएर त्यहाँ देखाइएको जो मान्छेले यो के अरे रिट दायर गर्नुभएको छ होइन, उहाँले पनि सेन्सर बोर्डमा गएर हेर्नुभएको हो होइन। हेरिसकेर उहाँलाई आपत्तिजनक लागेको चिजहरूको पनि त्यहाँ टिपोट गरिसके पछाडि त्यसको के अरे समाधान दिँदै उहाँहरूले भनिसकेको चिजहरूलाई एड्रेस गरेर सेन्सरको सर्टिफिकेट दिइसके पछाडि त्यस पछाडि गएर उहाँहरूले मुद्दा हालिदिनु भएको छ क्या। यो भनेको त भनौँ न हामी फिल्म मेकरहरूको लागि त यो त एउटा गलत एक्जाम्पल सेट हुँदै जाने भयो। अघि यहाँ अशोक दाइले पनि भनिदिनु थियो, जसले आएर त्यसपछि रिलिजको अगाडि कुनै पनि एउटा भनौँ न, किनभने इस्यु फिल्म भनेको कस्तो हो भन्दाखेरि चाहिँ फिल्ममा चाहिँ हामीले एकदम धेरै चिजहरू देखाउनु पर्ने हुन्छ क्या। कुनै चिजको हुन्छ नि एउटा राम्रो मान्छे राम्रो कसरी हुन्छ भनिरहँदाखेरि उसले नराम्रोसँग लडिरहेको देखाउनुपर्छ। नराम्रोसँग लड्नु भनेको नराम्रो मान्छे पनि देखाउनु पर्ने हुन्छ। त्यो फिल्मको हाम्रो स्क्रिन प्लेको होइन, पटकथाको फिल्मको प्रकृति नै त्यही हो कि हामीले त्यसरी कथा भन्छौँ भन्ने कुराहरू। यो हिसाबले यो सबै चिजहरू नबुझेर चाहिँ यो फिल्मको आशय के हो त, यसले कस्तो आशय दिन्छ? यदि नेगेटिभ इम्प्याक्ट पार्ने चिजहरू छ भने त सायद फिल्म मेकरहरू पनि त्यसमा सजग हुनुहुन्छ होला भन्ने किसिमको यस्तो चिजहरू चाहिँ हाम्रो सम्मानित अदालतले बुझिदिनु पर्यो होइन। अदालतले पनि यस्तो अर्जेन्ट म्याटरहरूलाई चाहिँ अब आउँदा दिनहरूमा चाहिँ कति चाँडो रिलिजभन्दा अगाडि नै यसको भनौँ न समाधान गरिनुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँले एकचोटि सोचिदिनु पर्यो भनेर चाहिँ हाम्रो अनुरोध हो। अनि यसको लागि अब जे प्रक्रिया पुऱ्याउनु पर्ने त्यो सबै प्रक्रियाहरूको लागि चाहिँ अब हामी फिल्म मेकरहरू सबैले नै यो अब एकदम धेरैचोटि भइसक्यो यस्तो बारम्बार बारम्बार फिल्म मेकरहरूमाथि नै भनौँ न उहाँ हाम्रो कामप्रति नै बाधा हुने गरी एकदमै धेरै चिज धेरैचोटि भइसकेको हुनाले चाहिँ यो सायद लाली बजारको जुन इस्यु आएको छ यो इस्युले चाहिँ अब एउटा नजिर बसोस्, एउटा एक्जाम्पल बनोस् र हाम्रो हुन्छ नि सरकार साइडमा पनि जतिजना पनि हुनुहुन्छ होइन उहाँहरूलाई पनि कता कता ध्यान आकर्षण गराउनु पर्ने उहाँहरूले गरिदिनुहुन्छ कि भन्ने एउटा आशा हो। र सँगसँगै हाम्रो सम्मानित अदालतमा जति पनि भनौँ न हाम्रो न्यायाधीशहरू हुनुहुन्छ होइन, उहाँहरू सबैले पनि फिल्मलाई हेर्ने नजरिया अलिकति परिवर्तन गरेर चाहिँ फिल्मलाई बुझ्न खोजिदिनु मात्र भयो भने पनि सायद यो समस्या चाहिँ आउँदै दिनहरूमा सल्भ हुँदै जान्छ होला। सो मिलेर सल्भ गर्नको लागि नै भनेर हो। तर यहाँ हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि कति कुराहरू चाहिँ अलिकति ठुलो स्केलमा हामीले भन्न सक्यौँ भने जस्तै तपाईँहरूले पनि जुन यो समाचारहरू सम्प्रेषण गरिदिनुहुन्छ नि, त्यो सम्प्रेषण गरिदिएको समाचारहरूले पनि फिल्म कतिको इम्पोर्टेन्ट चिज हो भन्ने एउटा धारणा त्यसबाट पनि आयो भने सायद उहाँहरूलाई चाहिँ हाम्रो क्षेत्रको बारेमा चाहिँ अलिकति धेरै जानकारी दिनको लागि र हामीले उहाँहरूलाई भन्न खोजेको चिज यो भन्न खोजिरहेको चिज चाहिँ सायद ट्रान्सफर गर्न सक्छौँ कि भन्ने हिसाबको कुराकानी हो।
दाइ, तत्कालीन सरकार प्रधानमन्त्री बालेन शाहले चाहिँ कसरी हेरिराख्नु भएको छ?
त्यतिको लागि
हजुरले कुरा पनि पुऱ्याउनु भयो होला होइन, फिल्म रोक लागेपछि के भनिराख्नु भएको छ?
होइन, हामी त तात्कालीन सरकारलाई यो सरकार नै अलरेडी विपक्षीमा भइसकेको हुनाले चाहिँ हामीले उहाँहरूसँग चाहिँ कस्तो भनेपछि हामी उहाँहरू एकै ठाउँमा बसेर अब अदालतको निर्णय आइसके पछाडि त हामीले अदालत समक्ष नै हामीले हाम्रो कुराकानीहरू राख्ने हो होइन।
हजुर,
अनि यताबाट सञ्चार मन्त्रालयहरूबाट पनि यसको कुराकानीहरू भइरहेछ, समन्वयहरू भइरहेको छ। सरकारी हिसाबमा चाहिँ हामीलाई त्यस्तो केही पनि भएको छैन। तर अब साँच्चै नै अदालतमा फास्ट ट्र्याकको नियमहरू ल्याएर केही चिज गर्ने हो भने यो एउटा राम्रो अहिले समय छ जतिखेर चाहिँ हाम्रो फिल्मलाई परेको छ। फास्ट ट्र्याकमा पनि केही चिजहरू कतिपय जस्तो अहिले त फिल्मको मात्रै कुरा भयो, तर कति निर्णयहरू यस्तो हुनसक्छन् जुन चाहिँ एकदम चाँडोभन्दा चाँडो निर्णय गरेर चाहिँ न्याय दिनुपर्ने हुन्छ होइन। त्यस्तो नियमहरूको लागि पनि त यो बाटो खुल्न सक्छ भनेर चाहिँ हामीले एउटा सजेसन दिएका छौँ या आफ्नो सल्लाहहरू दिएका छौँ। त्यही हिसाबले अगाडि बढ्दै जाओस् भन्ने हिसाबको लागि मात्रै पनि यो चाहिँ सूचनाहरू पनि तपाईँहरूले पनि अलिक मजाले सम्प्रेषण गरिदिनुहोस् ताकि जहाँ पुग्नुपर्ने त्यहाँसम्म राम्रोसँग पुगोस् भन्नको लागि चाहिँ आजको यो हाम्रो कार्यक्रम अर्गनाइज गरे।
हस्, thank you.
चलचित्र निर्माता सङ्घको तर्फबाट म के भन्छु भने सम्मानित अदालतलाई जब निर्माताले चाहिँ चलचित्र प्रदर्शन गर्ने बेलामा नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत सेन्सर बोर्डले पास गरिसकेपछि पनि नेपाली निर्माताहरूलाई यसरी चाहिँ सम्मानित अदालतबाट चाहिँ एउटा डेट नगाएर जुन रिलिज हुने डेट नगाउँदाखेरि करोडौँको घाटा हुन्छ। यो नेपाल सरकारलाई मात्रै होइन, नेपाल सम्पूर्ण एउटा दर्शकहरूले अपेक्षा गरेको चलचित्रलाई फेरि पनि अनिश्चितकालसम्म बन्दी बनाइन्छ भने सम्मानित अदालतलाई म यसको चाहिँ अनुरोध गर्दछु कि यस्तो आगामी दिनमा यस्तो नहोस् र यो चलचित्रलाई, यो जुन चलचित्र छ यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सोही दिनमा चाहिँ प्रदर्शन गर्नुको लागि मैले अनुरोध गर्दछु। र यही तरिकाले गऱ्यो भने भोलि चलचित्र उद्योग, नेपाली चलचित्र उद्योगमा ठुलो खडेरी पर्नेछ। र यसको बावजुद हामी सरकारलाई पनि भन्न चाहन्छौँ, अहिले नयाँ सरकार आउनुभएको छ, नयाँ सोच नयाँ विचार लिएर आउनुभएको छ, उहाँ सरकारले पनि दबाब दिनु पर्यो। सरकार अहिले बहुमतको सरकारले पनि दबाब दिनु पर्यो कि कान खुल्ला गर्नु पर्यो कि आज यो चलचित्र ब्यान्ड हुने बित्तिकै, बन्द हुने बित्तिकै लाखौँजना चाहिँ यसको पछाडिपट्टि आश्रित भएको चाहिँ मान्छेहरूको चाहिँ रोजीरोटीको सवाल छ। नेपाली दर्शकको एउटा हेर्ने जुन सोचाइको छ त्यसमा सम्मानित अदालतमाथि नै हामीले हेर्ने दृष्टिकोण अर्को नपरोस् भन्ने चाहिँ कडासँग म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अदालतले भनौँ न्यायाधीशले त्यसरी एकतर्फी रूपमा रोक्नु चाहिँ त्यो उचित हुँदैन। त्यो दोस्रो पक्षको पनि कुरा सुन्नु पर्यो, त्यसमा के कमी छ, कमजोरी छ। अब त्यो हो भने त हरेक चलचित्रलाई कुनै न कुनै एउटा व्यक्तिले रिलिज हुनुभन्दा अगाडि गएर मुद्दा हालेर स्टे अर्डर लिने प्रचलनको सुरुवात हुन्छ। त्यसकारणले न्यायाधीश महोदयहरूले के बुझ्नु पर्यो भन्दाखेरि कसैले मुद्दा हाल्छ भने दोस्रो पक्षको पनि कुरा सुन्नु पर्यो।
अनि त्यो कुरो सही हो होइन भनेर अनि मात्र त्यसमा कानुनी प्रक्रिया अघि बढाउनु पर्यो। त्यसकारणले म न्यायाधीशज्यूहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने एकतर्फी रूपमा रोक लाउने काम गर्नुहुन्न। त्यसले यहाँ सयौँ स्रष्टाहरूको परिश्रम मर्छ, धेरै कलाकार प्राविधिकहरूले गरेको त्यसमा योगदान मर्छ, हाम्रो अभिव्यक्तिको स्वतन्त्रता मर्छ। भनेपछि कुनै पनि निर्णय आउनुभन्दा अगाडि फेरि रिलिजको डेट मुखमा आएको बेला त्यसरी रोक्नु चाहिँ कानुनी रूपमा पनि उचित होइन भन्छु म चाहिँ।
तपाईँले भने जस्तै फिल्ममा खास रोक्नुको कारण चाहिँ के हो? यसमा कुन पात्र देखाएर रोक्यो?
यसको ब्याकफायर नि अशोकजी होइन, जस्तो कहिले अब देश चाहिँ यस्तो स्थिति छ, अब अदालतको मान हानि भयो भनेर फेरि अर्को पक्षबाट आयो भने के भन्नुहुन्छ यसमा?
होइन, एउटा कुरा के भने नि, होइन, अदालतको मानहानि भनेको के हो? अब के अदालतले गरेको निर्णय मलाई चित्त बुझेन भन्न त म पाउँछु नि त, मेरो त्यो स्वतन्त्रता त छ होला नि त, कि छैन? त्यो मलाई चित्त नबुझ्न सक्छ नि त। अदालतले गरेको हरेक निर्णय सबैलाई चित्त बुझेको हुन्छ? हुँदैन नि। त्यो म भन्न पाउँछु, त्यो मेरो आफ्नो चाहिँ अभिव्यक्तिको स्वतन्त्रता हो। तर मेरो भनाइ न्यायाधीशहरूलाई के रिक्वेस्ट हो भने उहाँहरूले एकतर्फी कुरा सुनेर कुनै पनि निर्णय दिनु उचित हुँदैन भन्ने मात्रै भनाइ हो।
यसको मतलब चाहिँ सेन्सर बोर्ड नै यसमा गलत ठहरियो होइन त? तपाईँको सेन्सर बोर्डले नै यो कुरा चाहिँ टुङ्गो लाउनु पर्थ्यो।
होइन, हामीले चलचित्र प्रदर्शन गर्ने प्रक्रिया भनेको त इजाजत लिएर चलचित्र निर्माण गरेर सेन्सरले सेन्सर पास गरेपछि मात्रै देखाउने हो नि त। त्यो प्रक्रिया त हामीले पुरा गरेका छौँ। र अब जस्तै उहाँले भन्नुभयो वादी समुदायको आपत्ति, वादी समुदायको आपत्ति नै छैन। उहाँहरूसँग त समन्वय गरेर स्क्रिप्टदेखि उहाँहरूसँग बसेर उहाँको सङ्घ संस्थाहरूले गरेर त्यसपछि सेन्सरमा पनि उहाँहरूले आएर हेरेर उहाँहरू त सन्तुष्ट हुनुहुन्छ। तर अब कुनै एकजना व्यक्ति चाहिँ लाई चित्त बुझेन भनेर यत्रो चाहिँ लगानी, यत्रो तयारीलाई चाहिँ रोक लाउनु भनेको चाहिँ त्यो उचित होइन।
अब दीर्घकालीन समाधान सहित तपाईँहरू अगाडि बढ्नुहुन्छ कि यो फिल्मको रिलिज फुकुवा भयो भने तपाईँले चुप लाएर बस्नुहुन्छ?
होइन, डेफिनेटली हामी अब चाहिँ अब भविष्यमा आउन सक्ने यो समस्याहरूलाई मध्यनजर राखेर नै हामी अघि बढ्छौँ।
बजारको हामीले मूल्याङ्कन गरेर यो डेटमा एउटा सिङ्गल फिल्म आउँदै थियो भनौँ न। वर्षौँदेखिको एउटा हाम्रो सिनेमा रिलिजको एउटा प्लानहरू हुन्छ, त्यो प्लान अनुसार उहाँको सिङ्गल फिल्म आउँदा अब एक हप्ता त हाम्रो हल त पुरै ड्राई भयो नि यो सिनेमा रोकिँदाखेरि। यसले चाहिँ आर्थिक रूपमा सबै रूपमा एउटा क्षति त एउटा बेहोर्नु पर्यो र फेरि एउटा दर्शकको एउटा सिनेमा हेर्ने, उनीहरूले पनि एउटा यो सिनेमा हेर्छु भनेर एउटा डेडलाइन गरेको हुन्छ, उनीहरूको अधिकार पनि कहीँ न कहीँ यसबाट उनीहरूले हेर्न नपाउने वञ्चित हुनु एउटा यो पनि दुर्भाग्य कुरा हो कि जस्तो मलाई लाग्छ।
यसमा चलचित्र सङ्घ कसरी अगाडि बढ्छ त? अब अरू आन्दोलनहरू गर्छ या के गर्छ?
अब यो नजिर चाहिँ यसरी नबसोस् भनेर हामी सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट चाहिँ अब यसरी कुनै पनि कसैले पनि चाहेर यसरी एक दुई दिन अगाडि आएर रोकिनु, अब यसलाई हामीले माथिसम्मै सबैतिर नै यो कुराहरू पुर्याएर भोलि हामीले यो विधेयकमै हाम्रै चलचित्र विधेयक आउँदैछ त्यसमा समेत यसलाई सम्बोधन गर्न लगाएर आगामी दिनमा अरू कुनै निर्मातालाई यो क्षति बेहोर्नु नपरोस् भन्ने हामी त्यो बाटोमा लाग्छौँ।
Thank you so much. र प्रकाश सुवेदी सर आउनु भएको छ, आइदिनु होला कृपया, यता एकछिन आइदिनु होला प्रकाश सर।
हवस्, धन्यवाद।
को प्रदर्शनमा अदालतले रोक लगाएको छ। यो चाहिँ निर्देशकहरूको सिर्जनामा कुल्चिने प्रयास गरेको छ। हामी यसको घोर भर्त्सना गर्दछौँ। एउटा सर्जकले निर्बाध रूपमा चाहिँ आफ्नो सिर्जना निर्माण गर्न पाउनुपर्छ, उसले सिर्जना बनाउन पाउनुपर्छ, परिकल्पना गर्न पाउनुपर्छ। नेपाल सरकारको जाँच समितिले पास गरिसकेको चलचित्रलाई 81 कोही व्यक्तिले आएर अदालतमा रिट निवेदन दिएको भरमा अदालतले चाहिँ हाम्रो सिर्जनालाई जुन प्रतिबन्ध लगाउने, रोक्ने किसिमको जुन गतिविधि गरेको छ, जुन काम गरेको छ, यसप्रति चाहिँ हाम्रो खेद प्रकट छ। हामी सरकारलाई यसमा पुनर्विचार गर्न, यसमा कानुन नै बाजिएको छ भने पनि संशोधन गर्नका लागि हामी अनुरोध गर्दछौँ।